तर्फबाट श्री पवन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खेलाडी साथीहरूलाई पनि सङ्घको तर्फबाट मन केशरी चौधरी,
आज हामीलाई यो नेपाल सरकारको तर्फबाट भएको यो पहिलो सम्मान हामी लिँदैछौँ। वर्ल्ड कप जस्तो यत्रो ठुलो इभेन्टले आउँदाखेरि
कतै नाम नआउँदा पनि वर्ल्ड कपमै सेकेन्ड भएर नै आइसक्नु भने हाम्रो महिला खेलाडीहरू पनि कति अगाडि हुनुहुन्छ भने अझ त्यसमा खेल्ने भन्दा नि हेर्नेलाई चाहिँ मुटु ढुकढुक हुन्छ।
देखि 23 गतेसम्म भएको गेममा हामी लिग चरणको गेममा हामी एउटा इन्डियासँग हारेर सेमी फाइनल हुँदै फाइनलसम्मको यात्रा तय गर्दासम्म हामी एकदमै खुसी छौँ। यो जस्तै खुसी त छौँ,
त्यसै गरी विनिता पुनज्यूलाई पनि प्रतिभा राई, ईश्वरा माया लुङ्गेली। म यहाँ खेलाडीहरूको चाहिँ नाम वाचन गरिरहेछु, उहाँहरू लामबद्ध भएर सम्मान ग्रहण गरिराख्नु भएको छ। ईश्वरा माया लुङ्गेली,
इज्जत अझ बढाइदिनु भयो र आज हामीले तपाईँलाई सम्मान गरेर पाउँदाखेरि काठमाडौँ नगरपालिका तपाईँहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
यदि हामीलाई पनि महानगरपालिकाले सपोर्ट गर्नुभयो, भावी दिनहरूमा पनि हामीलाई केही खेल्ने सानो ग्राउन्डहरूसम्म केही उपलब्ध गराइदिन सक्नुभयो भने चाहिँ एकदमै धेरै आभारी हुनेछौँ हामी चाहिँ।
क्षमा माग्न चाहन्छु। जुन हाम्रो देशलाई चाहिँ नि तपाईँहरूले संसारभरि चिनाउन भयो, त्यसको लागि हामीले जति हाम्रो बहिनीहरूले खेलको कुरा गर्दाखेरि खेलको मैदान पनि हामीले अझै उपलब्ध चाहिँ नि गराउने प्रतिबद्धता जाहेर गरेका छौँ।
श्री गीता पौडेल कप्तान, first women's T20 World Cup cricket for the blind 2025 प्रतियोगितामा नेपाललाई उपविजेताको उपाधि हासिल गराई नेपाल र नेपालीलाई गौरवान्वित बनाई उच्च राख्न आगामी दिनमा समेत थप योगदान र सफलता प्राप्त हुनेछ भन्ने विश्वासका साथ उज्जवल भविष्यको कामना गर्दछौँ। सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत, सुनिता डङ्गोल उपप्रमुख, बालेन्द्र शाह प्रमुख, 2082 पौष 20 गते। हस्, धन्यवाद। पुरस्कार सम्मान पत्र ग्रहण गर्नको लागि कप्तान श्री गीता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनिता पुनज्यूलाई पनि यस पश्चात सुषमा तामाङज्यूलाई तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी लामा, प्रतिभा राई, ईश्वरा माया लुङ्गेली। म यहाँ खेलाडीहरूको चाहिँ नाम वाचन गरिरहेछु, उहाँहरू लामबद्ध भएर सम्मान ग्रहण गरिराख्नु भएको छ। ईश्वरा माया लुङ्गेली, पछि मिलाउँदा भयो नि त। दिल्ली सरा धमला, मन केशरी चौधरी, विनिता सोमाई, कान्ति चौधरी, विमला राई, सुजिता थापा, एन्जिला ढकाल, त्यसैगरी सुनिता भुजेल। अब म खेलका चाहिँ प्रशिक्षक एवं व्यवस्थापकज्यूहरूलाई चाहिँ सम्मान ग्रहण गर्न यहाँ आमन्त्रण गर्दछु। अब पूरन सिंह खत्री प्रशिक्षकज्यू उहाँलाई आमन्त्रण गर्दछु। पर हेड खेलाडी रु 1 लाख र प्रशिक्षक व्यवस्थापकज्यूहरूलाई रु 50,000 का दरले हस्तान्तरण गर्नुहुनेछ। र हामीसँग यहाँ डमी चेक थियो, सो हस्तान्तरण गरिदिनुको लागि नगर प्रमुखज्यू लगायत अतिथिज्यूहरू सम्पूर्णमा हार्दिक आग्रह गर्दछु र सम्मान ग्रहण गरिदिनुको लागि सङ्घको तर्फबाट श्री पवन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खेलाडी साथीहरूलाई पनि सङ्घको तर्फबाट काठमाडौँ महानगरपालिकालाई पनि हस् धन्यवाद। अब एउटा सामूहिक
कतिवटा पिठ
समापन। आजको यस सम्मान कार्यक्रमलाई समापन गरिदिनको लागि।
खेलाडी, कोच, म्यानेजमेन्टलाई सर्वप्रथम नमस्कार। र काठमाडौँ महानगरपालिकाले खेलाडीहरूलाई सधैँ प्रोत्साहन उत्साह गरेर जुन हाम्रो सम्पूर्ण हामी जुन आयो त्यसलाई चाहिँ हामीले उदाहरणकै रूपमा पनि हामीले खेल सिद्धिएको कुनै बेलामा 5-6 घन्टाभित्रमा पनि 3-4 घन्टाभित्र पनि दिएका थियौँ। र यो चाहिँ विभिन्न टेक्निकल प्रब्लमले गर्दा यहाँ अलिकति ढिला भएकोले सामाजिक विकास समितिको तर्फबाट हामीले यो तपाईँहरूलाई दिनलाई ढिला छ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। जुन हाम्रो देशलाई चाहिँ नि तपाईँहरूले संसारभरि चिनाउन भयो, त्यसको लागि हामीले जति म त्यो पुरै गेम हेरिरहेको थिएँ, उसमा नआए पनि म उसमा हेरिरहनु, म पनि एउटा क्रिकेट खेलाडी कुनै बेलाको म 1986-87 तिर नेपालको क्रिकेट प्लेयर थिएँ। त्यो बेलादेखि नै म क्रिकेटमा लागेर क्रिकेट कति इन्ट्रेस्टिङ हुन्छ र क्रिकेटमा खेल्ने भन्दा नि हेर्नेलाई चाहिँ मुटु ढुकढुक हुन्छ। यो कतिको अनुभव छ होइन, मलाई त्यो अनुभव पनि छ। त्यो कारणले हामीले खेलकुदमा हरेक खेलकुदलाई हामीले सहयोग गर्दै आइरहेछौँ र अब पनि गर्ने। र तपाईँहरूले जुन यो खेलाडीहरूलाई खेल्नको चाहिँ अभाव छ भन्नुभएको छ, त्यो अभावलाई चाहिँ हामी यथाशीघ्र तपाईँहरूको टिमसँग बसेर हामी सामाजिक मेयर अनुमतिले चाहिँ हामी सब मिलेर चाहिँ एउटा खेल व्यवस्था गर्नको लागि चाहिँ हामी तपाईँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र तपाईँहरूलाई यो खेल खेल्नलाई कति गाह्रो भएको छ, नेपालको टिम अन्डर 19 हङकङमा खेल्न जाँदाखेरि त्यसको सबै समग्र, त्यसपछि नेपालमा क्रिकेट आयो, त्यति बेला सबै मैले म्यानेजमेन्ट गरेको थिएँ, कोच पनि आफै, म्यानेजर पनि म, तर म खेलाडी, म यो टिम लिएर गएको थिइनँ। टिम त्यति गाह्रो हुन्थ्यो कि त्यति बेलाको मान्छेले के भन्थ्यो, यो टिम हामी इज्जतको लागि मात्रै खेल्न गएको, त्योभन्दा पहिला क्रिकेट नेपालमा चिनिँदैन थियो। र प्लेट च्याम्पियनसिप हेरेर आउँदाखेरि चाप्ल्याङ एयरपोर्ट बनाउने एउटा ब्रिटिसले के भन्थ्यो भने तिमीहरूको देशमा नि क्रिकेट र खेल्छ र भन्थ्यो। जब अन्डर 19 हामीले मलेसियालाई ओहो नेपाल पनि क्रिकेट खेल्दो रहेछ, त्यही खेलाडीहरू आएपछि आज नेपालको क्रिकेटको पुरुषको चाहिँ नि धेरै माथि स्ट्यान्डर्ड पुगिसक्यो, वर्ल्ड कपै खेलिसक्यो। तर वर्ल्ड कपमै हाम्रो महिला दिदीबहिनीहरू कतै नाम नआउँदा पनि वर्ल्ड कपमै सेकेन्ड भएर नै आइसक्नु भने हाम्रो महिला खेलाडीहरू पनि कति अगाडि हुनुहुन्छ भने अझ त्यसमा हामीले स्रोत साधन पूर्ण रूपमा चाहिँ हामीले दिन सकेको खण्डमा चाहिँ हामी अझै त्यति बेला बहिनीले भन्थ्यो सेकेन्ड हुनु कसलाई मन छ र फर्स्ट हुनलाई हुन्छ। फर्स्ट हुनको लागि महिला मात्रै होइन पुरुषलाई पनि नगरपालिकाबाट चाहिने सहयोग आर्थिकदेखि ट्रेनरदेखि ट्रेनिङलाई चाहिँ नि हामी के भन्छौँ खेलकुदलाई हामी पैसा विनियोजन गरेर नै तपाईँहरूलाई अर्कोचोटि चाहिँ नि चुस्त दुरुस्त बनाएर खेल्न पठाउँछ। र तपाईँहरूको जुन खेल अब तपाईँ कति मान्छेहरू भनौँ न कोही धनगढीबाट आउनुभयो होला, कोही महेन्द्रनगरबाट आउनु, यहाँ छैन, यहाँ आउन जान नै कतिलाई प्रब्लम छ। त्यो सबै हाम्रो सामाजिक समितिले चाहिँ नि तपाईँहरूलाई हुन सक्ने सुविधा चाहिँ नि हामी सम्पन्न बनाउँछौँ भन्ने प्रतिबद्धता नै जाहेर गर्दछौँ। र यो तपाईँहरूलाई यो जुन आज हाम्रो यो संसारमा क्रिकेट बुझ्ने र आज धेरै संसारमा क्रिकेट बुझिसकेका छन् क्रिकेट खेलमा, त्यसमा तपाईँहरूले हाम्रो देशको इज्जत अझ बढाइदिनु भयो र आज हामीले तपाईँलाई सम्मान गरेर पाउँदाखेरि काठमाडौँ नगरपालिका तपाईँहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यो तपाईँलाई अग्रिम
लगायत यहाँ महानगरपालिकाबाट जति पनि उपस्थित हुनुभएका छ सबैजनालाई धेरै धेरै धन्यवाद। आज हामीलाई यो नेपाल सरकारको तर्फबाट भएको यो पहिलो सम्मान हामी लिँदैछौँ। वर्ल्ड कप जस्तो यस्तो खेल खेलेर आउँदाखेरि एकदमै खुसी छौँ यहाँहरूबाट कि हामीलाई यो मौका, यो सम्मान दिनुभयो, धेरै धेरै धन्यवाद। हामी चाहिँ नोभेम्बर 11 देखि 23 गतेसम्म भएको गेममा हामी लिग चरणको गेममा हामी एउटा इन्डियासँग हारेर सेमी फाइनल हुँदै फाइनलसम्मको यात्रा तय गर्दासम्म हामी एकदमै खुसी छौँ। त्यो जस्तै खुसी त छौँ, यति हुँदाहुँदै पनि हामीलाई टाइममा हामी विभिन्न चरणमा त्यो गेम बसेर हामी गेम अझै पर्याप्त रूपमा खेल्न पाएको भए चाहिँ हामी अहिले यो फर्स्ट रनर अप होइन कि हामी पुरै सिजन दिएर हामी नेपालको सिट उच्च गर्ने हाम्रो एकदमै ठुलो चाहना हुँदाहुँदै पनि केही अब स्रोत साधन र अब हामीबाट पनि केही कमी भएको कारणले गर्दाखेरि हामी अब फर्स्ट रनर अपमा फर्किनलाई बाध्य भयौँ। यो चाहिँ अलि नरमाइलो लाग्छ। त्यति हुँदाहुँदै पनि हामीलाई जति पनि यो उस गर्नुभयो धेरै धेरै धन्यवाद। यसको बावजुद अब जति पनि अब हाम्रो होस् भनेको अब जहाँ गए पनि आफ्नो समस्या नभनिकन हाम्रो थाहा हुने कुरो भएन। यदि हामीलाई पनि महानगरपालिकाले सपोर्ट गर्नुभयो, भावी दिनहरूमा पनि हामीलाई केही खेल्ने सानो ग्राउन्डहरूसम्म केही उपलब्ध गराइदिन सक्नुभयो भने चाहिँ एकदमै धेरै आभारी हुनेछौँ हामी चाहिँ। यति भन्दै सम्पूर्ण खेलाडीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै।
यो हाम्रो सामाजिक विकास समितिको काठमाडौँ महानगरपालिकाको म सामाजिक विकास समितिको संयोजक हो। हामीले खेलकुदमा चाहिँ नि पैसाहरू पुरस्कार गर्नलाई पैसाहरू राखेका छौँ, विनियोजन गरेका छौँ। यो हामीले नगरपालिकाको नगरसभाबाट पास गरेर राखेका छौँ। नेपालको नाम इज्जत र खेलाडीहरूलाई पनि प्रोत्साहन हुने गरेर यो गरेका छौँ। यो कारणले यही अनुसार अहिले 19,50,000 चाहिँ नि हामीले 18,50,000 चाहिँ नि हामीले आज यो विनियोजन गऱ्यौँ। र यसरी हामीले बेला बेलामा फुटबल, क्रिकेट, भलिबल, भारोत्तोलन हरेक खेलकुदको नेपालको नाम देशलाई चिनाउने काम, सूर्यचन्द्र झन्डालाई चाहिँ नि चिनाउने काम गर्नुभएको छ। उहाँहरूलाई हामीले सम्मान गर्ने र खेलकुदलाई विकास गर्नको लागि अझ हामीले यहाँबाट ट्रेनिङ गर्न जानलाई समेत पनि पैसा विनियोजन गरेका छौँ। त्यो चाहिँ महानगरपालिकाले हामी समितिमा बसेर छलफल गरेर राखेका हुन्छौँ र त्यसमा चाहिँ नि खेलाडीदेखि लिएर कोचदेखि लिएर म्यानेजर्सदेखि लिएर विभिन्न ठाउँमा चाहिँ नि विनियोजन गरेको कारणले आज हामी दिन सफल भएको छौँ। अझ यसलाई चाहिँ नि हामीले अहिले दृष्टिबिहिन हाम्रो बहिनीहरूले खेलको कुरा गर्दाखेरि खेलको मैदान पनि हामीले अझै उपलब्ध चाहिँ नि गराउने प्रतिबद्धता जाहेर गरेका छौँ। उहाँहरूले हामीसँग समन्वयन गरेर आउनुभयो भने खेलकुदलाई नेपालमा विकास गर्नको लागि क्रिकेटले दिएको योगदान र क्रिकेटमा आज जुन पुरुषहरूको नै 2020 चाहिँ नि क्रिकेट चाहिँ नि बम्बईमा भयो, बम्बई र इन्डिया र श्रीलङ्कामा भइरहेको छ।
त्यसमा पनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग, हामीले के के सहयोग गर्न सक्छौँ त्यो पनि हामी गर्छौँ।
पक्कै पनि। र विशेष गरी अब केन्द्रीय सरकारले खासै नहेरेको स्थानीय सरकारले चाहिँ जुन आज यो सम्मान गरिरहँदाखेरि उत्साह हामीले देख्यौँ, उहाँहरूले नै भन्नुभयो यो लाखको होइन करोडौँको सम्मान हो, अरबौँको सम्मान हो। महानगरपालिकाले हामीलाई त्यो अनुसारले आज सम्मान गरेको छ, एउटा उत्साह मिलेको छ भने। तर विगतमा चाहिँ प्रतिस्पर्धा भएको 1-2 घन्टामा पनि पुरस्कार दिएको हामीले पाइरहेका थियौँ। यसबारे चाहिँ उहाँहरूलाई चाहिँ यो प्रतिस्पर्धा भन्दा लामो समय चाहिँ लाग्नुको के कारण थियो विशेष गरी?
यसमा हाम्रो अर्ध नगरसभा छ, नगरसभाबाट पैसा पारित हुनुपर्छ। अब यो कस्तो छ भने हाम्रो यो अरू नेपाल सरकार जुनसुकै भने हाम्रो नगरपालिकाले चाहिँ नि दिने बित्तिकै त्यसको चाहिँ नि क्यासमा परिणत, चेक चाहिँ नि क्यासमा परिणत होस् भन्नको लागि चाहिँ नि हामीले अलिकति ढिला पनि भयो। फेरि जेनजेनको आन्दोलनबाट नै अलिकति प्रभावित भइरहेको थियो र यो जुन हामीले दिनको लागि चाहिँ विशेष गरेर चाहिँ नि यो नगरसभामा पैसा विनियोजन, बजेट विनियोजन गरेर ल्याउनलाई टाइम लाग्यो र हामीले अब यो यतिलाई हामीले जुन हामीले तपाईँहरूलाई थाहा छ, तपाईँहरू हामीसँग साथ साथमै हुनुहुन्छ, हामीले खेल सिद्धिएको 3 घन्टा 2 घन्टामा पनि हामीले नेपालको फुटबल टिमलाई चाहिँ नि सोल्टीमा पनि दिएका थियौँ। हामीले पनि उहाँहरूलाई चाहिँ नि एयरपोर्टमै अझ हाम्रो मेयर साहब हामीले चाहिँ अझ एयरपोर्टमै गएर सम्मान गर्ने भन्ने, तर हामीलाई पनि काहीँ खबरै भएन।
उहाँहरू नेपाल फर्किँदाखेरि।
नेपाल फर्किँदाखेरि कमसेकम त्यहाँ गएर नै हामीले उहाँलाई स्वागत गर्नु पाए झन् राम्रो हुन्थ्यो। र जुन यति गर्नलाई पनि गर्न पाउनु र गरेकोमा नि सम्पूर्ण साथीभाइ दाजुभाइ सबैले मिलेर यति सम्भव भयो। अझ आगामी दिनहरूमा हामी यसलाई चाहिँ नि अझ सिस्टम तरिकाले लगेर, सिस्टमेटिक तरिका लगेर अझ यसलाई हुन सक्ने खेलाडीहरूको स्थितिलाई हेरेर के गर्न सकिन्छ र खेलको विकास गर्नलाई के, कुनै पनि गेम होस्, नेपालको लागि चिनाउने गेमलाई चाहिँ नि काठमाडौँ महानगरपालिका सामाजिक विकास समिति र काठमाडौँ महानगरपालिका सधैँ अग्रसरमा रहेर काम गर्छ भन्ने प्रतिबद्धता नि यहाँ जनाउन चाहन्छु।
यो कार्यक्रम मात्र नभए चाहिँ पहिचान दृष्टि भएका व्यक्तिहरूलाई पनि राज्यले दिएको सम्मान समानता हो। हामी समानताको आवाज उठाउँछौँ। त्यो समानताको आवाज उठाउँदा कता कता चाहिँ हाम्रो बहिनीले सधैँ गुनासो थियो, आज यहाँ दृश्य भनिरहेको अवस्थामा जुन यो स्थानीय सरकारले एउटा दृष्टि भएका महिलाहरूको क्षमतालाई जुन पहिचान गरेको छ, सम्मान गरेको छ, यो वास्तवमा उहाँले 1 करोड होइन कि अरबौँ अरब रकमको जुन तुलना गर्न मिल्दैन, किनभने यो पहिचान हो, सामाजिक लडाइँको कुरा हो, पहिचान हो। यो पहिचानको चाहिँ यो महानगर भएका भूमिकालाई हामीले विशेष सराहना गर्नुपर्दछ। र यो नेत्री क्रिकेटको कहाँबाट सुरु भयो भन्ने विषयमा कुरा गर्दा यो 2030 सालदेखि चाहिँ म दृष्टि भइसकेपछि सशक्त क्रममा दृष्टि भइसकेपछि आफूले के गर्ने, कसरी प्रोत्साहित गर्ने भन्ने सोच गर्दा चाहिँ यो नेत्री महिला क्रिकेट पनि मैले संसार परिचय सुरु गरेको। त्यसपछि हुँदाहुँदै अहिले विश्वकप 10वटा भन्दा बढी देशमा फैलिएको छ र प्रथमचोटि विश्वकप आयोजना हुनेसम्म पुग्यो र हामीले अब फर्स्ट हुने अवसर पनि पायौँ। तर फर्स्ट हुँदा हुँदै अलिकति हुँदै के भन्नु पनि भएको छ भने हामीले विभिन्न हामीले चुनौतीहरू छन्, कति कुरा गर्दाखेरि चाहिँ यो टोकियो गेमले अवसर पाउँछ, तर हाम्रो बहिनीहरूको भाइ हाम्रो चाहिँ प्रतिष्ठित भएका भाइ बहिनीहरू खेल्ने खेल मैदान पाउँदैन। ए हाम्रो फलाना क्लबको लिग छ, तपाईँले कहाँ हुनुहुन्छ होइन, त्यस्तो भने हामी खेल मैदान पाएनौँ। र त्यो भएको हुनाले आज मेरो साथ पछाडि एउटा चाहिँ मैले के भन्न चाहन्छु भने विश्वका धेरै ठुलो महानगरपालिकाहरूमा के हुन्छ भने प्यारा स्पोर्ट्स ट्रेनिङ सेन्टर हुन्छ, जस्तै क्रिकेट, फुटबल, गोल्फ होइन, बास्केटबल सम्पूर्ण चिजहरूको सुविधा सम्पूर्ण ट्रेनिङ सेन्टर हुन्छ। त्यस्तो ट्रेनिङ सेन्टरहरू एउटा चाहिँ करिकुलममा गएर महानगरपालिकाले आफ्नो काठमाडौँ महानगरपालिका बनाइदियो भनेर पनि हामी धेरै खुसी हुन्थ्यौँ। अर्को कुरा अहिले फेरि हाम्रो 2027मा हाम्रो वर्ल्ड कप छ, फेरि थाहा छ कि हाम्रो त्यो बेला पनि हाम्रो चाहिँ खेल मैदान यसरी भत्काइनुपर्छ, कहिले काठमाडौँ कहिले पोखरा कहिले सारा ट्रेनिङ सेन्टर हुन्छ। त्यो काठमाडौँ महानगरमा धेरै जग्गा जग्गा खाली भएको छ, त्यो खाली भएको जमिनमध्ये कता चाहिँ हामीले तपाईँहरू चाहिँ बनाएर खेल्नुहोस् भन्ने खण्डमा हाम्रो भाइ पनि हामी आफै लागेर पनि फुटबल बजार गरेर पनि हामी खेल्थ्यौँ। र किनभने हामी विश्वकपमा अब नेतृत्व महिलाहरूमा त हामीले विश्वकप फाइनल्समा पुग्यौँ, हामी पुरुषमा सेमी फाइनल पुगेका छौँ। हामी पुरुषहरूको टोलीले पनि सेमी फाइनल्समा पुर्याउन चाहन्छौँ, विश्वकप जित्न चाहन्छौँ। किनभने समाज राष्ट्र निर्माणका लागि हामी नेतृत्व भएका व्यक्तिहरूले किनै केही उल्लेखनीय भूमिका निर्वाह गर्न सक्छन्, राज्यको लागि गर्न सक्छन्। स्वयं चुनाव भूमिका गाए पनि राजा चन्द्र सूर्य जे भने पनि त्यो हाम्रो पनि हो र हामी पनि उच्च राख्न चाहन्छौँ भने चाहिँ यो काठमाडौँ महानगरपालिकाको आजको यो सम्मानलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। नमस्कार।